वन्दे महापुरुषते चरणारविन्दम्। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। श्रीराम राम रघुनन्दन राम राम, श्रीराम राम भरताग्रज राम राम, श्रीराम राम रणकरे कस राम राम, श्रीरामचन्द्र चरणौ भव राम राम। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदः क्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततदेगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत् कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री सीतारामचन्द्राभ्यां नमः। सियावर रामचन्द्र को, पवन सुत हनुमान महाराज को, पशुपतिनाथ भगवान को, पलाञ्चोक भगवती माता को। सागर तबलामा बस ल, एउटा मेरो पालो। राम जपो राम जपो राम जपो बावरे, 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 राम जपो राम जपो बावरे, राम जपो राम जपो राम जपो बावरे, राम जपो राम जपो राम जपो बावरे। राम जपो राम जपो राम जपो बावरे, बावरे। राम जपो राम जपो राम जपो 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 बावरे। सियावर रामचन्द्र भगवानको, पशुपतिनाथ भगवानको। ल अब एकैछिन हामी पाठमा प्रवेश गर्छौँ। हजुरहरू सबैजना प्रसाद बन्या छ, यो कथा सकेपछि प्रसाद हुन्छ। हजुरहरू सबैले प्रसाद लिनु पनि होला है, प्रसाद लिएर जानुहोला। ओम नमो भगवते वासुदेवाय। अथ वाल्मीकि रामायणम् उत्तरकाण्ड प्रथम सर्गः। प्राप्तराज्यस्य रामस्य राक्षसानां वधे कृते आजग्मुर्मुनयः सर्वे राघवं प्रतिनन्दितुं। कौशिकोऽथ यवक्रीतो गार्ग्यो गालव एव च कण्वो मेधातिथि पुत्र पूर्वस्यां दिशि श्रिता। सुस्तत्यात्रे च भगवान् नमुचि प्रमुचिस्तथा अगस्त्यो त्रिश भगवान् सुमुखो विमुखस्तथा। आजग्मुस्ते सहागस्त्य ये श्रिता दक्षिणां दिशं नृशङ्गुं कवसो धौम्या कौशैश्च महान् ऋषि। तेऽप्याजग्मुसशिष्या वै ये श्रिता पश्चिमां दिशां वसिष्ठ कश्यपो धात्रिर्विश्वामित्र स गौतमः। जमदग्निर्भरद्वाजस्तेऽपि सप्तस्तयस्तथा उदीच्यां दिशि सप्तैते नित्यमेव निवासिनः। सम्प्राप्ते महात्मानो राघवस्य निवेशनं विशिष्टा प्रतिहारार्थमुतासन समप्रभा। वेद वेदाङ्गविदुषो नानाशास्त्रविशारदा दास्तं प्रवाच धर्मात्मा अगस्त्यो भो मुनिसत्तमा। निवेदतां दाशरथिर्ऋषयो वयमागता प्रतिहार ततः तूर्णम् अगस्त्य वचनाद्रुतं। समीपं राघवस्यासु प्रविवेश महात्मना न इङ्गितज्ञ सद्वृत्तो दक्षो धैर्यसमन्वितः। स रामं दृश्य सहसा पूर्णचन्द्रसमद्युतिम् अगस्त्यं कथयामास सम्प्राप्त वृषत्तमम्। श्रुत्वा प्राप्तान् मुनिस्तांस्तु बालसूर्यसमप्रभान् प्रत्युवाच ततो ध्वस्तं प्रवेशत यथा सुखमे। दृष्टा प्राप्तमुनिस्तास्तु प्रत्युत्थावकृताञ्जलि पाद्यार्घ्यदिवानरसं गां निवेद्य च सारदमे। रामो विवाद्य प्रयता आसनाद्य निदेशः तत्तेषु काञ्चनचित्रेषु महत्सु शबरेषु च कृशान्तर्धानदत्तेषु मृगचर्मैतेषु च यथार्हमुपविष्टास्ते आसने स्पृभुङ्गवः। रामेण कुशलं पृष्टा सशिष्या स पुरोगमा महर्षयो वेदविदो रामं वचनमब्रुवने। कुशलं नु महाबाहो सर्वत्र रघुनन्दन तं दृष्ट्वा सुकुशलिनं पश्यामो हतसात्रवां। दृष्टा त्वया हतो राजन् रावणो लोकरावण न हि भारसते राम रावण पुत्रपौत्रवान्। साधुनस्तं हि लोकात्रिन् विजयेथा न संशय लक्ष्मणेन स धर्मात्मान् भ्रात्रा त्वदितकारिणा। मातृभिर्भातृसहितं पश्यामोऽद्य वयं नृप दृष्टा प्रहस्तो विकटो विरूपाक्षो महोदर। अकम्पन स दुर्धर्षो नियतास्ति निशाचर यस्य प्रमाणात् विपुलं प्रमाणं निह विद्यते। दृष्टा ते समरे राम कुम्भकर्णो निपातिता त्रिशिरासातिकायस्य देवान्तक नरान्तकौ दृष्टा ते निहता राम महावीर्य निशाचरा कुम्भस्यैव निकुम्भस्य राक्षसौ भीमदर्शनौ दृष्टा तौ निहतौ राम कुम्भकर्णसुतो मृदे युद्धोन्मत्तस्य मत्तस्य कालान्तकयोपमौ यज्ञकोपस्य बलवान् धूम्राक्षो नाम राक्षसा कुर्वन्त कथनं घोरमिति शास्त्रार्थपारगः अन्तक प्रतिमैर्बाणैर्दृष्टा विहीनतस्त्वया दृष्टा त्वं च राक्षसेन्द्र द्वन्द्वयुद्धमुपागतः देवतानामवध्येन विजयं प्राप्तवानसि सङ्केतस्य न किञ्चित्तु रावणस्य पराभवः द्वन्द्वयुद्धमनुप्राप्तो दृष्टा ते रावणरिहितः दृष्टा तस्य महाबाहो कालस्य बाधिधावतः मुक्तासुररिपुर्वीरः प्राप्तः स विजयस्त्वया अभिनन्दामते सर्वे संश्रुतेन्द्रिजतो वदम् अवध्य सर्वभूतानां महामायाधरो युधि विस्मयते सचास्माकं तं श्रुतेन्द्रिजते हितमे। एते चान्ये च बहवो राक्षसा कामरूपिणा दृष्टा त्वया ता वीरा रघूणां कुलवर्धन दत्ता पुण्यमिमां वीरा सौम्यामभयदक्षिणां दृष्टा वर्धसि काकुत्स्थजयेनामित्रकर्षकः श्रुत्वा तु वचनं तेषां मुनीनां भवितात्मनां विस्मयं परमं गत्वा रामः प्राञ्जलिरब्रवीत्। भगवन्त कुम्भकर्ण रावणं च निशाचरम् अतिक्रम्य महावीर्यौ कि प्रशंसत रावणि मे। महोदरं प्रहस्तं च विरूपाक्षं च राक्षसं मधुन्मत्तौ च दुर्धर्षौ देवान्तक नरान्तकौ अतिक्रम्य महावीरान् किं प्रशंस महारणे मे। अतिकायं त्रिशरथं धूम्राक्षं च निशाचरम् अतिक्रम्य महावीर्यान् किं प्रशंस सतारवणे मे। कीदृशो वै प्रभावस्य किं बलं कपराक्रम केन वा कारणेनैष रावणादतिरिच्यते। शक्यं यदि मया श्रोतुं न खल्वा ज्ञापयामि वा यदि गुह्यं न च वक्तुं श्रोतुमिच्छामि कथ्यताम्। शक्रोऽपि विजितस्तेन कथं लब्धवरः स कथं स बलवान् पुत्रो न पिता तस्य रावणः कथं पितुस्ताप्यधिको महाहवे शक्रस्य जेता हि कथं स राक्षसा। वरांस लब्धा कथयस्य मेद्य ततस्पृचाथा च मुनीन्द्र सर्वसा ततः पृचाथा स मुनीन्द्र सर्वसा। हरि ओम तत्सत्। इत्यार्षे श्रीमद् रामायणे वाल्मीकि आदिकाव्ये उत्तरकाण्डे प्रथम सर्ग। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्। सियावर रामचंद्र को, पवन सुत हनुमान महाराज को, पशुपतिनाथ भगवान को। रघुनंदन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनंदन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनंदन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनंदन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनंदन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनंदन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनंदन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनंदन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनंदन राघव राम सिया राम हरे सिया राम हरे। सियावर रामचन्द्रको, पवन सुत हनुमान महाराजको, वृन्दावन बिहारी लालको, राधा कृष्ण भगवानको, सीताराम भगवानको।
ए
कथा सुन्ने मान्छे म यहाँबाट झिक्ने गरेको छु कि बुवा, त्यही भएर एकछिन है। के यहाँबाट भयो हजारौँले हेर्छन् होइन।
ठिक छ। कथा भएको छ भने सबैलाई यसको जानकारी हुन्छ।
अजूलि मस्तय्त पुस्तक
सियावर रामचन्द्रको, पवन सुत हनुमान महाराजको जय होस्।
खः।
यो पावन यो वाल्मीकि रामायण कथा अति दिव्य छ, हेर्नुहोस्।
पापी कंसलाई मारे।
वृन्दावनमा रास रचायो, गोपीनाथ नचाई,
रास रचायो। वृन्दावनमा रास रचायो, गोपीनाथ नचाई,
गोपीनाथ
गोपीनाथक लाई नाथक लाई।
नाटक नाटक
जो
ल अब हाम्रो यो वाल्मीकि रामायण,
रास रचायो।
यो वाल्मीकि रामायण कथा लगभग कति भयो होला? पहिला भैरव थानमा हामीले 2 वर्ष जस्तै भन्यो होला होइन बा? 2 कि 3,
गोपी नचाई
2 वर्ष जस्तै भनियो। अब यहाँ चाहिँ अब लगभग अब यो महिनाभरि अथवा माघ लाग्दा यो सकिन्छ, 4वटा दिन छ है। हामी कथा संक्षेपमा नै लान्छौँ, धेरै पनि छैन, अब यति हो, सकियो। साङ्गता चाहिँ हाम्रो शुक्र हस्त खुलेपछि साङ्गता हुन्छ। अब यो वाल्मीकि रामायण कथा हामी उत्तरकाण्ड पुगेका छौँ। अति दिव्य कथा। के भनेको छ रामायण कथा भने, यावते स्थास्यन्ति गिरयः सरितश्च महीतले तावते रामायण कथा लोकेषु प्रचरिष्यति भनेको छ।
गोपीनाथक लाई गोपीनाथ
रामायण कथा हेर्नुहोस् त, अति दिव्य छ यो रामायण कथा। यो रामायणमा भगवान रामको जस्तो चरित्र, भरतको जस्तो चरित्र, सुग्रीवको जस्तो चरित्र, गुरु वशिष्ठको जस्तो चरित्र, मन्त्री सुमन्त्रको जस्तो चरित्र, कौशल्याको जस्तो, हेर्नुहोस् त एक एक जति पनि हुनुहुन्छ उहाँका हर व्यवहारहरू हामीलाई लिनका लागि छ। राम जस्तो दाई न कहिले हुनुहुन्थ्यो न कहिले हुनुहोला, भरत जस्ता भाइ न कहिले हुनुहुन्थ्यो न कहिले हुनुहोला, होला त। हेर्नुहोस् त, भगवान रामलाई पो दशरथजीले वनवास दिनुभएको थियो त, भरतलाई त होइन। तर स्वत प्राप्त भएको राज्य पनि त्यागेर भरतजीले आफ्नो आमालाई पनि त्याग्नुभयो। महाराज दशरथको प्राण गइसकेपछि भरतजीले आफ्नो आमा कैकेयीको कारणले राम वनवास जानुभएको भन्ने थाहा पाएपछि अनुहार हेर्नु भएन भरतजीले। हेर्नुहोस्, भरत जस्ता भाइ पनि आज तक न कहिले थिए न कहिले हुनेछन्। उता लक्ष्मण जस्ता भाइ कहिले होलान् त? रामलाई मात्रै त वनवास दिनुभयो, भर्खर बिहा गरेकी पत्नीलाई छाडेर 14 वर्ष वनवास किन पछि लाग्नुभयो लक्ष्मणजी? लक्ष्मणको त्याग, भरतको त्याग, महाराज दशरथजीको प्रेम, श्रद्धा, सत्यता, आफ्नो सत्यलाई थाम्नको लागि प्राणै त्याग्नुभयो। रघुकुल रीति सदा चली आई, प्राण जाए पर वचन न जाए, प्राण जाए पर वचन न जाए। रघुकुलको नीति के थियो भन्दा बरु प्राणै जाओस्, आफ्नो वचन चाहिँ नहार्नु। अहिले के भएको छ, बरु वचन जेसुकै होस् प्राण चाहिँ नजाओस्। बाँच्न चाहिँ मान्छेलाई मन छ, हेर्नुहोस्, बोल्न त जे बोल्दैन, भन्छ एक थरी गर्छ अर्को थरी, होइन। हेर्नुहोस् त, कलियुग त हो। महाराज दशरथले प्राण त्यागेर रामलाई वनवास पठाउनु भयो। प्राण हुनुहुन्थ्यो भगवान राम, तर कैकेयीको वचनलाई पूर्ण गर्न भगवान राम वनवास पठाउनु भयो, बरु प्राणै जाओस्। मन्त्री कस्ता सुमन्त्र जस्ता, गुरु कस्ता वशिष्ठ जस्ता। रामायणको एक एक हेर्नुहोस्, आदर्श छन् सबै पात्र यहाँ बनाएको छ। प्राप्त राजस्य रामस्य राक्षसानां वधे कृते आजग्मुर्मुनय सर्वे राघवं प्रतिनन्दितुम्। यो उत्तरकाण्डमा गएर भगवान रामले पहिला रावणलाई मारिसकेपछि, रावण कुम्भकर्ण सबै मरिसकेपछि अब भगवान रामले राज्य प्राप्त गर्नुभयो भन्ने प्रसङ्ग भइसकेको छ। राज्य प्राप्त गरिसकेपछि सम्पूर्ण ऋषि महर्षि रघुनाथजीको अभिनन्दन गर्नको लागि आउनुभयो, सबै आउनुभयो। भगवान रामले राज्य गर्दा सामान्य व्यक्ति त राजगद्दीमा बस्यो भने कति रमाइलो हुन्छ। हाम्रो देशमा राम जस्ता राजा पाइयो भने हामी कति खुसी, ल सोचौँ त एकपटक दिमाग लाउँ त, बरु भगवान्लाई प्रार्थना गरौँ भगवान राम जस्तो राजा होस्, हामी सबैमा शान्ति मिलोस्। यही भगवान रामायण सुनेर पनि प्रार्थना गरौँ। हेर्नुहोस्, भगवान राम राजा भइसकेपछि सारा सम्पूर्ण ऋषि महर्षिहरू रघुनाथजीको अभिनन्दन गर्नको लागि अयोध्या नगरीमा आउनुभयो। कौशिको यवक्रीतो गार्ग्यो गालवैव च कण्वो मेधातिथे पुत्र पूर्वस्यां दिशे श्रितः। कस्ता ऋषि आउनुभयो त भन्दा जुन पूर्व दिशामा निवास गर्ने ऋषिहरू, पूर्व दिशातर्फ बस्ने कौशिक ऋषि, यवकृत, गार्ग्य नाम गरेका ऋषि, गालव नाम गरेका ऋषि, मेधातिथि नाम गरेका ऋषि र कण्व नाम गरेका ऋषि, यति ऋषि यी चाहिँ पूर्व दिशामा निवास गर्नुहुन्थ्यो। त्यसपछि स्वस्त्यो तेत्रेयश्च भगवान् नमुचि प्रमुचिस्तथा अगस्त्यो त्रिश्च भगवान् सुमुखो विमुखस्तथा। स्वस्त्रेय भगवान नमुचि प्रमुचि अगस्त्य भगवान अत्रि, अत्रिलाई चाहिँ भगवानै भनेर रहेछ। सुमुख विमुख यी चाहिँ दक्षिण दिशामा रहनेवाला महर्षि चाहिँ अगस्त्यका साथमा सारा ऋषिमुनिहरू आए, सारै दिशाका ऋषि। यी ऋषिका नाम किन लिया त? हेर्नुहोस्, ऋषि किन भनिन्छ भन्दा ऋषयो हो मन्त्रद्रष्टा। भगवानलाई ऋषिलाई मान्नुपर्ने जरुरत थियो त? स्वयं आफै भगवान भएपछि किन ऋषिलाई मान्नु पर्यो र? तैपनि मान्नुहुन्थ्यो। भगवान रामले वशिष्ठले भनेका कुरालाई मान्नुहुन्थ्यो, अनेक ऋषिहरूलाई मान्नुहुन्थ्यो। किन त भन्दा ऋषयो हो मन्त्रद्रष्टा भनेको छ, मन्त्रलाई देख्ने। ऋषन्ति प्राप्नुवन्ति तपसा वेद मन्त्रान् इति ऋषि। हामीले ऋषिलाई किन मान्नु पर्यो भन्दा हामी सबैको एउटा एउटा गोत्र छ, हामी सबैको एउटा एउटा गोत्र छ, हामी ऋषिकै सन्तान हौँ। हरेक मानव हामी सबै जे जे भए पनि ऋषिका सन्तान। माथिबाट आगो आउँदा के आउँछ? नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्र पराशरस्य व्यासं सुखं गौडपदं महान्तं गोविन्द योगीन्द्र मथास्य शिष्यं भनेको। हामी नारायणको हाँगाबाट आउँदै जाँदा हाम्रो मूल जरो भगवानै हो, पहिलो जरो भगवानै हो है। हामी त्यहाँबाट आउँदा यी ऋषिहरूका हाँगामा अनगिन्ती फैल्यौँ। हामी एउटै, हामीले सोच्छौँ यो अर्को हो यो आफ्नो, तर हामी यहाँ भिन्न कोही पनि छैनौँ, एउटै हौँ। हाँगो सबैको हाँगो भगवान हो, भगवानसँग जोडिया छ। त्यसै भएर हामी कोही पनि अलग छैनौँ, सबै ऋषिका एउटै ऋषिका सन्तान हौँ। वृषाङ्गो कसव धौम्यो कौशयश्च महान ऋषि तप्यो जगमुस शिष्या वै ये स्थिता पश्चिमां दिशां। पश्चिम दिशामा आश्रय लिएर वृषाङ्गु कवश धौम्य कौशेय आदि गरेका ऋषिहरू पनि शिष्यहरू चेलासहितै आए। हरेक ऋषिका शिष्य पनि छन्, आश्रम छन्, नि चेलासहित आए। वशिष्ठ कश्यपो धात्रीर् विश्वामित्र स गौतम जमदग्निर् भरद्वाजस्तेऽपि सप्तर्षयस्तथा। उत्तर दिशामा नित्य निवास गर्ने वशिष्ठ कश्यप अत्रि विश्वामित्र गौतम जमदग्नि भरद्वाज सात ऋषिलाई सप्तर्षि भनिन्छ। यी सात ऋषिको नाम के हो त? सप्तर्षि। को को त? वशिष्ठ। यी वशिष्ठ चाहिँ वशिष्ठ मुनि एक शरीरले चाहिँ अयोध्यामा पनि बस्नु भएको छ, एउटा शरीरले अयोध्यामा पनि हुनुहुन्छ, फेरि अर्का वशिष्ठ पनि आयो यहाँ। दुईटा कुरा छन् वशिष्ठ होइन, गुरु पनि हुनुहुन्थ्यो।
अर्को पनि आउनुभयो, सप्तर्षि मण्डलबाट पनि रहनुहुन्थ्यो वशिष्ठ, उहाँ आउनुभयो अयोध्यापुरीमा। सम्प्राप्तैते महात्मानो राघवस्य निवेशयन् विष्टिता प्रतिहारार्थं हुतासन समप्रभः। तेजस्वी वेद वेदाङ्गका विद्वान यस्ता मुनिहरू, त्यस्ता मुनिहरूलाई देख्दा पनि हाम्रो कल्याण हुन्छ। दर्शनै गर्दाखेरि मात्रै पनि उहाँबाट हामीले ज्ञानै सुन्न नपाए पनि उहाँहरूको हामीलाई दर्शन मात्रै भयो भने पनि हाम्रो के हुन्छ, कल्याण हुन्छ। शास्त्रको विचार गर्नमा पनि उनी प्रवीण थिए। रघुनाथजीका दरबारमा आएर सबैजना खडा भए र द्वारपाले थिए भगवान राम। अब राजा भइसकेपछि रामका दरबारमा द्वारपाले पनि हुन्छन्। राज्य गरिसकेपछि त्यहाँ हरेक किसिमका व्यवहार हुन्छन्। भगवान भएर सुख पाउनुभयो त, भगवानले मानव शरीर धारणा गरिसकेपछि पनि कति दुःख कष्ट भोग्नु पर्यो भगवानले त, हैन। कति समाते के के भन्यो, यहाँ अर्काले लगिसके कि ती रावणले लैसके कि सीता ल्याउने, यस्तो राम उस्तो राम, त्यही कारणले सीतालाई नै त्याग्नु पर्यो भगवान रामले त। हेर्नुहोस्, त्यस कारणले गर्दा अब यहाँ अगस्त्यले चाहिँ द्वारपालेलाई भन्नुभयो, हे द्वारपाल, दशरथ नन्दन श्रीरामलाई गएर सुनाइदिनु कि सारा ऋषिमुनिहरू रामको दर्शन गर्न आउनु भएको छ, द्वारमा हुनुहुन्छ। प्रतिहार ततस्तूर्णमगस्त्य वचनाद् द्रुतं समीपं राघवस्यासु प्रविवेश महात्मनः। अगस्त्यको आज्ञा पाएर द्वारपाल तुरुन्त गए। तुरुन्त गइसकेपछि अब चन्द्रमाका समान कान्तिमान भगवान रामको दर्शन गर्नका लागि हे भगवान सारा ऋषिमुनिहरू आउनुभएको छ भनेर द्वारपालहरूले सुनाए भगवान रामलाई। भगवान आउनुभएको खबर, ऋषिमुनिहरू आउनुभएको खबर सुनेपछि स्वयं भगवान राम स्वयं आउनुभयो। दृष्टा प्राप्तान मुनि तास्तु प्रत्युत्थाय कृताञ्जलि पाद्यार्घादिविरानर्च गाम निवेद्य च सादरम्। सारा मुनिहरू उपस्थित भएको देखेपछि भगवान राम के गर्नुभयो त, सबैभन्दा पहिला आएर हात जोडेर दण्डवत गर्नुभयो। घरमा आइसकेपछि अतिथि बोलाएर आएकोलाई कसैलाई हामीले बोलायौँ, निमन्त्रणा गऱ्यौँ भने निमन्त्रणा गरेर आउनेलाई अतिथि भनिँदैन। अकस्मात आफ्नो घरमा कोही व्यक्ति आइपुग्छ भने उनलाई चाहिँ कोही व्यक्ति होइन, अब हामीले सोच्दै नसोचेको अकस्मात कोही व्यक्ति आयो भने त्यो चाहिँ अतिथि हो। अतिथि भनेको चाहिँ भगवान हो। अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भव भनिन्छ, त्यो पनि भगवान हो। त्यही भएर के गर्नु हो, उठेर भगवान रामले हात जोडेर पाद्य अर्घ्यले भगवती सम्पूर्ण मुनिको पूजा गर्नुभयो र दिव्य दक्षिणा दिएर शुद्ध प्रणाम गरेर दिव्य आसन दिनुभयो। कुशातर्धानदत्तेषु मृगचर्मयुतेषु च यथार्हमुपविष्टास्ते आसनेषु वृषपुङ्गवः। सुनको आसन बसाउनुभयो। पहिला चाहिँ कुश बिछाइदिनु भयो, सबैलाई बसाउनुको लागि कुश बिछाउनु भयो। त्यसपछि अब भगवान रामले दिएको आसनमा सबै मुनिहरू बस्नुभयो। रामेण कुशलं पृष्ठा सशिष्या सपुरोगमा महर्षयो वेदविदो रामं वचनमा ब्रुवने। रामले शिष्यसहित गुरुजनसहित सबैको कुशल समाचार पुछ्नुभयो। के छ त हजुरलाई, हजुरहरूको सम्पूर्ण कुरो सोध्नुभयो र वेदवेत्ता महर्षिहरू यस प्रकार बोल्न थाल्नुभयो। कुशलं न महामायो बाहो सर्वत्र रघुनन्दन तां तु दृष्टा कुशलिनां पश्यामो हत शत्रवः। हे महाबाहु रघुनन्दन, हामी सबै कुशल छौँ, हजुरलाई के छ हैन सोध्न थाल्नुभयो। सौभाग्यको कुरो चाहिँ हजुरलाई सकुशल देखेर हामी खुसी छौँ भन्नुभयो ऋषिहरूले। किन रामलाई खुसी दिने? राम सकुशल त्यत्रो रावणलाई न रावणले केही पो गर्थ्यो कि? हजुरलाई कुशल देख्दा हामी खुसी छौँ। हजुरले सारा शत्रुलाई, पापीहरूलाई, राक्षसहरूलाई उद्धार गर्नुभयो, मार्नुभयो। हे भगवान, आज सारालाई रुवाउनेवाला त्यो रावण, सबैलाई रुवाउँथ्यो रावणले। टोलमा एउटा मात्रै खराब होस् त कतिलाई दुःख दिन्छ? दिन्छ दिँदैन? राज्यमा एउटा खराब, एउटा दूषित बस्दियो भने सखाप भयो कि भएन? हुन्छ नि, सखाप हुन्छ। हेर्नुहोस्, अब रावण त्यस्तो सबैलाई रुलाउनेवाला रावणलाई हजुरले वध गर्नुभयो, यो बडा सौभाग्यको बात हो भन्नुभयो। नै भारसते राम रावण पुत्र पौत्रवान सधनुस्त्वं हि लोकास्त्रिन् विजयेथा न संशयः। पुत्र पौत्र सहित रावणको यति भार थियो पृथ्वीमा, भगवान रामचन्द्रलाई पनि पहिला राजगद्दीमा बस्ने इच्छा चाहिँ थिएन। हेर्नुहोस्, पहिल्यै महाराज दशरथले रामलाई राजगद्दीमा बसाउन घोषणा गर्नुभएको थियो। भोलिका दिनमा रामलाई राज्याभिषेक भनेर घोषणा गर्दा सारा देवताहरूमा हाहाकार पर्यो। हाहाकार पर्यो। यदि राम राजगद्दीमा बस्यो भने रावण मर्दैन। रावण मार्नैको लागि भगवान्ले अवतार लिनुभएको। हामीलाई पो किन पठाएको होला नि ती कैकेयीले वनवास किन पठाउनु पर्यो होला? त भगवान राम त खुसी हुनुहुन्थ्यो, म राजगद्दीमा बसेँ भने रावण मर्दैन, पृथ्वीको भार हरण हुँदैन, राजा भएर मलाई के फाइदा। त्यसैले त भगवान रामले सबैलाई सुनाउनु भयो कि म मेरो प्यारी आमा कैकेयी बराबर अरू कोही पनि छैन, मेरो मनको कुरो त माता कैकेयीले बुझ्नुभयो। कैकेयीलाई त हिँड्ने बेलामा पनि, वनवासका क्रममा जाने बेलामा पनि रामले कैकेयी मातालाई प्रणाम गरेर अन्त्यमा कौशल्या सबैलाई वरिपरि राखेर के भन्नुभयो भने, तपाईँहरूले के गर्नु भने मेरी आमा कैकेयीलाई सबैले दुःख देलान्, मलाई वनवास पठाएको भनेर सबैले हेला गर्लान्, माता कैकेयीको चाहिँ याद विचार गर्नु है भनेर राम वनवास जानुभएको थियो। हेर्नुहोस्, कौशल्यालाई त चिन्ता थियो, तर कैकेयीको त्यो वातावरण त्यस्तो बन्थ्यो। हेर्नुहोस्, त्यस्तो कारणले भगवान रामचन्द्र वनवास जाँदाखेरि भगवान रामलाई अलिकति पनि दुःख थिएन, अलिकति पनि चिन्ता थिएन। त्यसपछि यहाँ के भन्नुभयो भन्दा भगवान रामले पौत्र ती रावण, दुष्ट रावणको लागि भगवान रामले सम्पूर्ण त्यसका छोरा नाति पनाति सहित सबै मारिदिनु भयो। हे भगवान, लक्ष्मणेन च धर्मात्मान भात्रातोदितकारिणः मातृभाभी भातृसहितं पश्चामुद्यपयं नृपः। धर्मात्मा नरेश लक्ष्मण पनि हे राम लक्ष्मण पनि हजुरको सदा हितमा रहन्थे। हर सब वनवासको क्रममा हेर्नुहोस्, लक्ष्मण ननिदाइकन 14 वर्षसम्म नसुतिकन रामको लागि भनेर हो, केही स्वार्थ थिएन लक्ष्मणको। दाजुलाई केही नहोस् भनेर राज्य त्यागेर आफ्नो सम्पूर्ण सुख सहेल सम्पूर्ण त्यागेर भगवान रामचन्द्र वनमा जानुभएको छ। कति लक्ष्मणले पनि हजुरलाई हित गरेका छन्, भरतले पनि हजुरलाई हित गरेका छन्, शत्रुघ्नले पनि हित गरेका छन्। सबैलाई आनन्द साथ बसेको देख्न पाउँदा अहिले हामी बडा खुसी छौँ भन्नुभयो ऋषिमुनिहरूले। रावणलाई मारिकन राजगद्दीमा सबैजना, भरत पनि फर्केर आउनुभयो, सबैजना फर्केर आउनुभयो। आओ भाग्य छ यस्तो दर्शन पाउँदा। दृष्टा प्रहस्तो विकटो विरूपाक्षो महोदर अकम्पन सदुर्धर्षो नियातास्ति निशाचरः। हे भगवान, प्रहस्त नाम गरेको राक्षस विकटे, विरूपाक्ष, महोदर, दुर्धर्ष, अकम्पन जस्तो निशाचर दुष्टलाई हजुरको हातबाट सबैले मार्नु, सबैलाई मार्नु हो। यो बडा आनन्दको कुरो हो। सबैलाई दुःख दिएको छ, सबैलाई मार्नु हो। यस्य प्रमाणात् विपुलं प्रमाणं नेह विद्यते दृष्टा ते समरे रामं कुम्भकर्णो निपातितः। भगवान श्रीरामको उचाइ, भगवानको उचाइ, भगवानको स्वरूपको वर्णन छ। हजुरले कुम्भकर्णलाई पनि मार्नुभयो, यो बडा सौभाग्यको बात हो। हे राम, हजुरले त्रिशिरालाई मार्नुभयो, अतिकायलाई मार्नुभयो, देवान्तकलाई मार्नुभयो, नरान्तकलाई मार्नुभयो। यस्ता निशाचर आज हजुरका हातबाट मरे। राक्षसको हातबाट मर्नु त तर्नु हो, यी सबै हजुरका हातबाट मरेका छन्। कुम्भश्चैव निकुम्भश्च राक्षसौ भीमदर्शनौ दृष्टातौ निहतौ राम कुम्भकर्ण सुतौ मृधे। अब कुम्भकर्णका छोरा दुईटा थिए, कुम्भकर्णका छोरा दुईटा रहेछन् है। कुम्भकर्णका छोरा पनि मर्या रहेछन्। छोराको नाम के हो? कुम्भ र निकुम्भ। कुम्भकर्णका दुईटा छोरा के हुन् त? कुम्भ र निकुम्भ। यिनलाई पनि हजुरले युद्धमा मार्नुभयो। युद्धोन्मत्तश्च मत्तश्च कालान्तकयमोपमौ याज्ञकोपाश्च बलवान धूम्राक्षो नाम राक्षसः। प्रलयकालमा संहारकारी यमराज समान युद्धोन्मत्त भनेको युद्धमा उन्मत्त भएर बसेका मत्त, यस्तालाई पनि हजुरले मारिदिनु भयो। धूम्राक्ष नाम गरेका राक्षसलाई पनि मारिदिनु भयो भनेर यी ऋषिहरूले कति रामले कति राक्षसलाई मार्नुभयो त्यो सबै बताउनु भएको छ। हेर्नुहोस्, त्यसपछि कुर्वन्त कदनं घोरमेते शास्त्र तपारगा अन्तक प्रतिमैर्बाणैर्दृष्टा विहीनतास्तयाः। समस्त निशाचर सम्पूर्णलाई हजुरले सारा जगतलाई संहार मचाइरहेको थिए, सबैलाई मारिदिनु भयो। यो सभा बडा खुसीको कुरा हो। दृष्टातम राक्षसेन्द्रेण द्वान्तयुद्धमुपागत देवता नाम बद्धेन विजयम प्राप्तवानसि। हे राक्षसराज रावण देवताको लागि चाहिँ अवध्य थियो, कसैले मार्न सक्दैन थियो रावणलाई। देवताको लागि त त्यो अवध्य नै थियो त रावण, तर द्वन्द्व युद्धमा हजुरले मारिदिनु भयो, यो सौभाग्यको कुरा हो। भनेपछि अब फेरि भन्दै हुनुहुन्छ, सङ्केतस्य न किञ्चित्तु रावणस्य पराभव द्वन्द्वयुद्ध मनो प्राप्तो दृष्टा ते रावणैर्हतः। युद्धमा रावणलाई संहार भएको देखेर बडा यहाँ अरू त के कुरो, रावणको संहार गर्नुभन्दा पनि हामीलाई चाहिँ ऋषिहरूले के भन्नुभयो भने इन्द्रजित, लक्ष्मणले इन्द्रजितलाई मारेको चाहिँ बडा खुसी लागेको छ। इन्द्रजित मार्नु त बडा कठिन थियो। हेर्नुहोस्, इन्द्रजितलाई मेघनाथ पनि भनिन्छ, रावणको छोरो। त्यो इन्द्रजितलाई मार्न चाहिँ 14 वर्षसम्म नसुतेको र 14 वर्षसम्म ब्रह्मचर्यमा रहेकोले मात्रै मार्न सक्थ्यो। त मार्न सक्नेमा को समर्थ भयो त? लक्ष्मण। 14 वर्षसम्म नसुतेका र 14 वर्षसम्म ब्रह्मचर्यमा रहेका यस्ता थिए इन्द्रजित। यसरी इन्द्रजितको वध भएको चाहिँ बडा आश्चर्य लागेको छ हे राम। भनेपछि दृष्टा तस्य महाबाहो कालसेवा विरावतः मुक्त सूरी रिपोर्वीर प्राप्त स विजयस्तयः। कालक्रमले आक्रमण गर्नेवाला। एकपटक त्यस्ता रावण कुम्भकर्णले रामलाई इन्द्रजितले राम र लक्ष्मणलाई पनि नागपासले बाँधिदिएको थियो। हेर्नुहोस् है, नागपासको कथा पनि आएको थियो नि त, बाँधेको थियो। हेर्नुहोस्, रामलाई पनि कति कष्ट पर्यो, एकपटक त मरे सर हुनुभएको थियो, सुरबाट गरुड बोलाएर ल्याएर मात्रै भगवान्लाई त्यहाँ छुट्याएको छ। हेर्नुहोस्, यस्तो नागपासले बाँध्नेवाला त्यस्तालाई पनि उद्धार गर्नुभयो, मार्नुभयो। इन्द्रजितको वधको समाचार सुनेर हामी बहुत प्रसन्न भएका छौँ। मायावी राक्षस, राक्षस चाहिँ मायावी थियो त रावण, मायावी पनि थियो। मायावी भनेको चाहिँ एकैछिनमा हराउने, एकैछिनमा देखा पर्ने, एकैछिनमा उड्ने, एकैछिनमा अर्कै रूप धारण गर्न सक्ने होइन। देखिन्छ नि त रावणको त्यो युद्धमा हेर्दाखेरि पनि एकैछिनमा अर्कै रूप पनि लिइदिन्छ, एकैछिनमा हराउँछ, एकैछिनमा देखा पर्ने, यस्तोलाई भनिन्छ मायावी। मायावी रूप धारणा गर्ने यस्ता राक्षसलाई अवध्य थियो तापनि त्यो इन्द्रजित पनि मर्यो, इन्द्रजित पनि त्यो मायावी नै थियो। यो बडा आश्चर्य चाहिँ यो लागेको छ भनेर ऋषिमुनिहरूले भन्नुभयो। रावण मार्नुभन्दा नि इन्द्रजित मारेमा आश्चर्य मान्नु भएको छ। हेर्नुहोस्, एते चान्ये बहवो राक्षसा कामरूपिणः दृष्टा तया हता वीरा रघुणाम कुलवर्धनः। रघुकुलको वृद्धि गर्नेवाला श्रीराम आफ्नो स्वेच्छाले इच्छा धारण गर्नेवाला भगवान आफ्नो इच्छाले गर्नुहुन्छ धारण। हेर्नुहोस् त, भगवानलाई केसँग दाँजिएको छ भने माकुरोसँग। यथोरण नाभि सृज्यते गृह देवा भनेको छ। भगवान र माकुरोको व्यवहार उस्तै उस्तै देखिन्छ अरे। माकुरोले आफू बस्नु पर्यो भने आफ्नै शरीरबाट जाल बनाउँछ र बस्छ, अनि हिँड्नु पर्यो भने त्यो जाल सबै आफूले खान्छ अनि हिँड्छ। र माकुरोले बनाएको त्यो जालमा माकुरोदेखि बाहेक अरू सबै प्राणी अल्झिन्छन्, माकुरो चाहिँ अल्झिँदैन। भगवान्ले बनाउनु भएको यो संसारमा नि भगवान् चाहिँ भुलिनुहुन्न, अरू चाहिँ भुलिन्छन्। हो कि होइन भाइ? होइन, एउटा दृष्टान्त छ कि उदाहरण हेर्नुहोस्। यो संसार भगवान्ले हामीलाई भुलाउन बनाउनु भएको होइन, हामीलाई यो भुलाउन बनाएकै होइन। हामी चाहिँ भगवान्लाई दोष दिन्छौँ होइन, भगवान्ले किन बनाइदियो होला यस्तो भुलाउने संसार। एउटा परोपकारी भावना भएको मान्छेले एउटा गाउँमा पानी रहन्छ, हेर्नुहोस् म उदाहरण बताउँछु, खानेपानी रहन्छ। खानेपानी नभएपछि उसले त्यो गाउँको सबैको हित होस् भनेर दुःख गरेर धेरै पैसा खर्च गरेर इनार खनेछ। इनार खनेछ, सबैको कल्याण होस्, पानी खाउन् यो टोलवासीले भनेर इनार खनेछ। केही दिनपछि एउटा गृहस्थीको छोरो गएर त्यो इनारमा पसेछ। अनि उसले गाली गरेछ, तैँले इनार नखनेको भए मेरो छोरो पर्ने थिएन। ल हेर्नुहोस् है, त्यो उसको छोरो मार्नलाई इनार खने हो र?
होइन नि त, अरूको हित होस्, अरूको कल्याण होस्। त यो संसार पनि हामीलाई डुबाउनको लागि भगवान्ले बनाएकै होइन। हामी झुकिएर त्यहाँ फस्नु त हाम्रै गल्ती हो नि, हाम्रै कारण हो। त्यसै कारणले भगवान्ले गर्ने व्यवहारमा सबैतिर एउटै व्यवहार हुन्छ, समान व्यवहार हुन्छ। त्यो सबै हामीले भुल्ने नभुल्ने भनेको हामी आफ्नै हातमा हुन्छ। यसैले के भनेको छ भन्दा त्यस्तो इन्द्रजितलाई मारेको सुनिसकेपछि हामी बडा आश्चर्यमा छौँ। इन्द्रजित त्यस्तो मायावी थियो हेर्नुहोस्। अनि भगवान् रघुकुल वृद्धि गर्नेवाला श्रीराम बहुत के गर्नुभयो भन्दा दत्ता पुण्यमिमां वीर सौम्याम अभय दक्षिणां दृष्टा वरदशी काकुत्स्थ जयेना मित्र करेशनः एक कुस्त कुलभूषण शत्रुसूदन श्रीराम। हजुरलाई के भयो त भन्दा अब हामीलाई अभय प्रदान गर्नुभएको छ। विजयको लागि हजुर बधाईको पात्र हुनुहुन्छ। हजुरले विजय सारा राक्षस मार्नुभयो, विजय गर्नुहुनुभयो, हजुर के हुनुहुन्छ त? विजय बधाईको पात्र हुनुहुन्छ। यो बडा हर्षको बात हो भनेपछि अब रामलाई चाहिँ शङ्का लाग्यो हेर्नुहोस्। श्रुत्वा तु वचनं तेषां मुनीनां भवितात्मनां विस्मयं परमां गत्वा राम प्राञ्जलिरप्रगते। मुनिहरूको त्यो वचन सुनेपछि आश्चर्य लाग्यो, हात जोडेर सोध्न लाग्नुभयो, हे मुनिवर, भगवन्त कुम्भकर्ण रावणं च निशाचरं अतिक्रम्य महावीर्यौ किं प्रशस्त रावणं। हामीले रावण मार्यौँ, कुम्भकर्ण मार्यौँ, तर ती मार्दा चाहिँ हजुर धेरै खुसी हुनु भएन, तर इन्द्रजित नै मार्दा चाहिँ आश्चर्य लाग्नुको कारण चाहिँ के त? के छ यस्तो रहस्य? इन्द्रजितलाई लक्ष्मणले मार्दाखेरि हजुरहरू खुसी हुनुभएको छ, हजुरहरूलाई आश्चर्य लागेको छ। यिनीहरूको कुरो नागेर, राम र कुम्भकर्णको कुरो नागेर इन्द्रजितमै हजुर किन कुरा गर्नुहुन्छ? रामले सोध्नुभयो। रावण पनि त्यत्रो झन् मर्या छ। अर्को महोदरं प्रहस्तं च विरूपाक्षं च राक्षसं मधुन्मत्तौ चतुर्दर्शौ देवान्तक नरान्तकौ। महोदर मर्या छ, प्रहस्त मर्या छ, विरूपाक्ष मर्या छ, हैन, विरूपाक्ष मर्या छ, उन्मत्त मरेको छ, दुर्धर्ष देवान्तक मर्या छ, नरान्तक मर्या छ। यी कथा सबै सुन्या हो, मर्या छ। तैपनि यी वीरको चाहिँ कुरा गर्नुहुन्न, इन्द्रजितकै कुरो गर्नुहुन्छ। त्यो इन्द्रजितमा के छ त्यस्तो? के कारणले इन्द्रजितकै हजुरहरूले बखान गरिराख्नु भएको छ? यो कुरा सुनाउनुहोस् भन्नु। अतिकायं त्रिशिरसं धूम्राक्षं च निशाचरं अतिक्रम्य महावीर्यान् किं प्रशंस्त रावणिम्। अतिकाय त्रिशिरा धूम्राक्ष यस्ता यस्ता मर्या छन्, यिनीहरूको कुरो नपुर्याइकन खालि रावणकै छोरो त्यही इन्द्रजितको कुरा गर्नुहुन्छ। उसको प्रभाव के थियो, ऊ को थियो त? त्यो इन्द्रजित को थियो, उसको प्रभाव के थियो? हैन, कसैले कसैको प्रशंसा गर्छ भने केही न केही त गुण छ, कहाँ जन्म्यो, के छ, के कारणले त्यस्तो शक्तिशाली भयो, ऋषिहरूले पनि गुणगान गर्ने त्यो इन्द्रजितमा के छ त? यदि यो कुरा मलाई सुन्नको लागि इच्छा छ भगवान्, हे मुनिवर, यदि गोपनीय छैन भने चाहिँ बताउनुहोस्। गोपनीय छ यदि बताउनु मिल्दैन भने नबताउनु होला, र गोपनीय छैन भने चाहिँ बताउनुहोस् पनि भन्नु। कुनै कुराहरू ऋषिमुनिहरूले भन्न नहुने पनि होला, त्यो नमिल्ने पनि होला, तर मिल्छ भने चाहिँ बताउनुहोस् है भनेर रामले भन्नुभएको छ। यहाँ हेर्नुहोस् है, यदि गुह्यं न चेद वक्तुं श्रोतुमिच्छामि कथ्यतां। गोपनीय छैन भने म सुन्न चाहन्छु, बताइदिनुहोस्। शक्रोपि विजितस्तेन कथं लब्धवरस्य स कथं च बलवान् पुत्रो न पिता तस्य रावणः। रावण पुत्र इन्द्रले पनि, रावण पुत्र थियो इन्द्रजितलाई इन्द्रले पनि जित्न सक्दैनथे। उसले कसरी वरदान प्राप्त गर्यो, कसरी बलवान भयो, त्यो पिता रावण जस्तो रावणभन्दा पनि किन बलवान भयो भनेर यसरी भगवान रामले पहिला सोध्नुभयो। सोधेपछि अब यहाँ ऋषिमुनिहरूले भन्न थाल्नुभयो। ऋषिमुनिमा पनि अगस्त्यले बताउनुभयो। धेरै ऋषिमुनिहरू आउनुभएको थियो। अब अगस्त्य मुनि बोल्न थाल्नुभयो। तस्य तद् वचनं श्रुत्वा राघवस्य महात्मना कुम्भयोनिर्महातेजा वाक्यमेतदुवाचः। कुम्भयोनि भनेको कुम्भज, अगस्त्य भनेको अगस्त्यलाई कुम्भज ऋषि पनि भनिन्छ, घैँटाबाट जन्मे। अगस्त्य र वशिष्ठलाई कुम्भज ऋषि भनिन्छ है। काहीँ काहीँ कुम्भज भनेर आयो भने हामीले अगस्त्य भनेर बुझ्नुपर्छ हैन। अगस्त्य मुनि, अगस्त्यले भन्न लाग्नुभयो, हे रामे शृणु राम तथा भृत्यं तस्य तेजोबलं महदे जघान शत्रुणी नासौ न च वध्य सशत्रुभिः। इन्द्रजितको महान बल तेजको उद्देश्यले ठुलो वृत्तान्त घटना घट्या छ, म बताउँछु सुन। कसरी हो सबै कुरा बताउँछु। त्योभन्दा पहिला चाहिँ म पहिला रावणको कुलै के छ त त्यो कुलै बताउँछु म पहिला। रावणको कुल, जन्म र वरदान प्राप्ति आदि सबै प्रसङ्ग म सुनाउँछु भन्नु अगस्त्यले। एकैचोटि इन्द्रजितमा लानु भएन। अब रावणको कुलै कस्तो छ त म त्यो बताउन छु, सुन्नु। पुराकृत युगे राम प्रजापति सुत प्रभु पुलस्त्यो नाम ब्रह्मर्षि साक्षादिव पितामह। प्राचीन कालमा हे राम सुन्नुहोस्, सत्ययुगको कुरा हो। प्रजापति ब्रह्माले एक प्रभावशाली पुत्र जन्माए। ब्रह्माका छोरा को को हुन् त? मरिची। ब्रह्माका त छोरा अनगिन्ती छन्, सबै ब्रह्माकै सन्तान हो होइन। ब्रह्मा स्वेदजा, अण्डजा, उद्भिजा, जरायुजा, यति सृष्टि छन्। हेर्नुहोस्, स्वेदजा भनेको पसिनाबाट सृष्टि हुने, स्वेदजा भनेको पसिनाबाट सृष्टि हुने के के? जुम्रा, उडुस, उपिया। र यी पनि हाम्रै दाजुभाइ रहेछन् है, बुझ्नुभयो? मार्न हुने रहेछ त। जमरा, उडुस, उपिया यी पनि त एउटै त हो नि होइन, एउटै खलक रहेछ हाम्रो। हेर्नुहोस्, हामी मान्छे पो ठुलो हो, त्यो यता हुनु मार्छौँ नि होइन। जुम्रा पनि भेटाएसम्म मार्ने, सकभर जमरा पर्नै नदिने। जुम्रा, उपिया, उडुस यो एउटा खलक हो। अर्को स्वेदजा पछि उद्भिजा भनेको बीजबाट सृष्टि हुने, बीज होइन, बीज रोपण गर्छौँ, यी वृक्ष वनस्पतिहरू, यी लता लहरा वृक्षहरू, यी सबै बीजबाट सृष्टि भए। यी पनि हाम्रै खलक रहेछन् हेर्नुहोस् है। त्यही भएर त हामीले कसैलाई भेदभावले गर्नु हुँदैन भनेको एउटै हो कि हामी वा त्यो वृक्ष, त्यो पिपलको रुख र हामीमा फरक छैन, एउटै हो, एउटै खलक, एउटै सन्तति। उद्भिजा बीजबाट सृष्टि हुने बोट वृक्ष वनस्पति, अनि अण्डजा भनेको अन्डाबाट सृष्टि हुने पशु पक्षीहरू जति चराहरू, चराचुरुङ्गी। आज मैले भाले खाइयो भनेर भयो त, अब कुखुरा भाले खायो, आफ्नै दाजुभाइ मारेर खाइरहेछ हेर्नु त, समस्या हो कि भएन? अनि मान्छे भयो त हामी कुखुरा खाइयो भन्छौँ नि होइन, त्यो त खानु हुँदैन है, खानुहुन्न होइन। त्यो भएर त्यो एउटै हो, हाम्रै खलक हो। अन्डा अन्डाबाट उत्पन्न हुने। त्यसपछि जरायुजा भनेको चाहिँ सालनालसहित जन्मने, हामी मानिस, पशुहरू, गाई बस्तु, भैँसी, बाख्रा, भेडा, च्याङ्रा एउटै रहेछ हेर्नुहोस्। हामी पनि सालनालसहितै जन्मिन्छौँ, तिनीहरू पनि त्यसरी जन्मन्छ। भनेपछि खलक ब्रह्माजीले एकैचोटि सृष्टि गर्दा यो सृष्टि गरे हो। त्यसपछि फेरि ब्रह्माजीले सृष्टि गर्नु पर्यो भन्दा दुई फ्याक भयो शरीर। पहिला त ब्रह्माजीले सनकादि मुनि सृष्टि गर्नुभयो, त्यसपछि अब निवृत्ति मार्गमा रहे, घर गृहस्थमा बसेनन्। नबसेपछि अनि फेरि ब्रह्माजीका मनबाट 10 सन्तान जन्मिए, मरिची, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष, नारद, यति जन्मिए। यति मध्ये राक्षसहरू चाहिँ पुलस्त्यपट्टिबाट गए। ल हेर्नुहोस् है, हामी यी मध्येका एउटा न एउटा ऋषिका गोत्रमा हामी पनि छौँ। अब त्यो राक्षस रावण पनि हामीपट्टि नै रहेछ है, ऊ पनि हामीदेखि भिन्न होइन, कुबेर पनि होइन, रावण पनि हामीदेखि भिन्न होइन, स्वभाव अलग हुन्छ। हेर्नुहोस्, मान्छे राक्षस हुने भनेको स्वभावको कारणले गर्दा हो नि, स्वभाव हुन्छ नि होइन। एउटै व्यक्तिमा एउटै गर्भमा जन्मिएका जुम्ल्या सन्तानको पनि अनुहार कतै कतै मिल्न खोज्दा तर स्वभाव चाहिँ अलगै हुन्छ। एउटै घरमा जन्मिएका सन्ततिको फरक हुन्छ, सबै कसैको पनि एउटै दुरुस्तै चाहिँ हुँदैन। त्यसै कारणले गर्दा अब यहाँ ब्रह्माजीका प्रभावशाली पुत्र भए। ती पुत्रमध्ये को को रहेछन् त? मरिची, अत्रि, अङ्गिरा, पुलस्त्य। यो पुलस्त्यका सन्तानको वर्णन गर्न थाले। अब पुलस्त्य नाम गरेका प्रसिद्ध सन्तान भए। नानुकृत्या गुणास्तस्य धर्मता शीलतस्तथा प्रजापति पुत्र इति वक्तुं शक्यं हि नामतः। उनका गुण धर्म शीलको वर्णन पुलस्त्यको बराबर वर्णन गर्न सकिँदैन। त्यति थिए उनको गुण, पुलस्त्य मुनिको त्यति गुणवान थिए, त्यति धार्मिक थिए, त्यति शील स्वभाव थियो। उनको परिचय दिएर हामीले बताएर सकिँदैन। अब यति मात्रै बुझ राम, उनी ब्रह्माजीका छोरा थिए। अब यो अरू सबै बताइ साध्यै छैन भनेर यो पुलस्त्यको महान गुणगान गाए।
प्रजापति सुतत्वेन देवानां वल्लभो हि स इष्ट सर्वस्य लोकस्य गुणैः शुभ्रैर्महात्मभिः। प्रजापति ब्रह्माका पुत्र भएका कारणले गर्दा देवताहरूले पनि बडा प्रेम गर्थे, देवताले पनि गर्थे पुलस्त्यलाई। बडा बुद्धिमान थिए, आफ्नो उज्जवल गुणको कारणले गर्दाखेरि लोकका पनि प्रिय थिए, सबैले मान्दथे उनलाई। उनको उज्जवल गुणको कारणले गर्दा सतु धर्म प्रसङ्गेन मेरो पार्श्व महागिरे तृणबिन्दुआश्रमं गत्वा प्यवसन् मुनिपुङ्गवः। बार बार मुनि पुलस्त्य धर्माचरणको प्रसङ्गमा महागिरी मेरुका निकटमा तृणबिन्दुको आश्रममा रहन थाले। पुलस्त्य मुनि एक समय तृणबिन्दुको आश्रममा जान थाल्नु भएछ। हेर्नुहोस्, तृणबिन्दु नाम गरेको कथा नै आउँछ अरू अरू पुराणमा। तृणबिन्दुको आश्रममा गए तपस्या गर्न। तपस्तेपि सधर्मात्मा स्वाध्याय नियतेन्द्रिय गत्वाश्रम पदम तस्य विघ्नं कुर्वन्ति कन्यका। उनको मन सदा ती पुलस्त्यको धर्ममा लाग्न थाल्यो। हेर्नुहोस्, मान्छेलाई दुःख पाउने भनेको धर्ममै हिँडेको व्यक्तिले नै हो दुःख पाउँछ। किन रे भने जो व्यक्ति भगवानको मार्गमा हिँडेको हुन्छ, भगवानको भक्तिभावमा हिँडेको हुन्छ, उसैलाई हो मायाले सताउन खोज्ने। किन रे त भन्दा मायाले के भन्छ भन्दा अरूलाई त मैले किन सताउनु परेको छ र, मेरो दृष्टिमा त अरू मरेकै छन्, किन मार्नु र, मैले नमरेकालाई मार्ने हो नि। बुझ्नुभयो? भगवानको मायाले कसलाई खेदाउने रहेछ? भक्तलाई नै। हेर्नु, प्रहलादलाई कति कष्ट भयो होइन? त्यही भएर भगवानको मायाले कष्ट दिने भनेको नि भक्तलाई नै हो। अरू त मरेकै छन् त किन जानु पर्यो? त्यो मरेको त भक्तिमै नलागे त त्यो मरे सर त हो नि। मरेकैलाई दुःख दिँदैन, नमरेकोलाई हो। त्यसै कारणले गर्दा ध्यान दृष्टिमा तपमा लाग्नुभयो पुलस्त्य। पुलस्त्य मुनि अब ध्यान के गर्नु थालेछन् भन्दा स्वाध्यायमा लागे, तपस्यामा लागे। तृणबिन्दुका आश्रममा गएर एक समयपछि एउटी कुनै पनि कन्या आएर त्यो तपस्यामा विघ्न पारिहाल्यो होइन। आउने वरिपरि आउने, घुम्ने, हेर्ने। के भनेको छ भने साधुहरू सज्जन पुरुषहरूको लागि कुनै पनि नारी विघ्न बाधकै हुन्छ, बाधकै हुन्छ। हेर्नुहोस्, साधुहरूका लागि, सज्जनहरूका लागि, तपस्वीहरूका लागि भनेको छ नि। नारीको लागि पुरुष बाधक हुन्छ, पुरुषको लागि नारी बाधक हुन्छ। हेर्नुहोस्, साधनामा लागेकालाई। त्यसैले यहाँ भन्नुभयो सर्वभूतेषु भोग्यत्वात् रम्यत्वात् काननस्य च नित्यसत्तासुतं देशं गत्वा क्रीडन्ति कन्यकाः। तपस्यामा बस्दाखेरि पनि कि त यस्तो भाव हुनुपर्छ कि यो पुरुष हो, यो त नारी हो भन्ने भाव हटेको हुनुपर्छ। त्यो हट्यो भने नारी पुरुषले केही असर त गर्दैन हेर्नुहोस्। तर यो चाहिँ स्त्री हो, यो पुरुष हो भन्ने भाव नहटेसम्म चाहिँ नारीको लागि पुरुष बाधक हुन्छ, पुरुषको लागि नारी बाधक भइहाल्छ। एउटा रामायणमा प्रसङ्ग आउँछ हेर्नुहोस्। एक समय जनक राजाका दरबारमा नारदजी र शुकदेव सँगै जानुभएछ अरे। यहाँ सुन्नुहोस् है, यो कथा बुझ्नै पर्ने। नारदजी र शुकदेव, भगवान शुकदेव सँगै पुग्नुभएछ जनक नगरीमा, जनकपुरमा। जनकपुरमा गएपछि सुनैनाले र जनकले चाहिँ अब यी दुईटामा कुन चाहिँ बढी ज्ञानी छन् त, नारद ज्ञानी छन् कि शुकदेव बढी ज्ञानी होला नि त, परीक्षण गर्नु पर्यो भनेर जनक र सुनैनाले, सीताकी माताले विचार गर्नुभएछ र नारदको छेउमा गएर अत्यन्त श्रृङ्गारिएर गएर सबैभन्दा पहिला सुनैना गएर छेउमा गएर बस्नुभएछ। छेउमा गएर बसेपछि नारदजीलाई अलिकति सङ्कोच लागेछ, ओहो म त देवर्षि हुँ, ब्रह्मचर्यमा रहने ब्रह्मचारी हुँ, कतै सुनैना आएर मसँग बस्दाखेरि मेरो ब्रह्मचर्य भङ्ग पो हुने हो कि भनेर अलिकति पर हटेछ। अनि फेरि शुकदेव पठा पनि त्यसै गरी सिँगारिएर सुनैना गएर छेउमा गएर बसेपछि सुखदेवलाई वास्तै छैन, अगाडि को आछ पछाडि को छ के छ केही वास्तै छैन। त्यो सुखदेवको मनमा चाहिँ ती सुनैना पनि यो एउटा कठपुतली, यो हाड सिगान रगत मांसले भरेको एउटा कठपुतली हो हैन। एउटा कुनै पनि स्त्री भन्ने कुरो कुनै भावनै छैन। स्त्री पुं भेदा न त विपरीत दृष्टि भनेको छ। जसको मनमा हामी सोध्छौँ नि कोही नारी पुरुष सँगै हिँडेको छ भने ओहो किन हिँड्या होला, होइन। जबसम्म हामीमा यस्तो भेद आयो भने पनि हामी भगवानमा भक्ति गर्न सक्दैनौँ। हेर्नुहोस्, यो महिला हो, यो आइमाई हो, यो लोग्ने मान्छे, यस्तो भावना छुट्नु, योभन्दा माथि उठ्नुपर्छ। हेर्नुहोस्, योभन्दा माथि नउठेसम्म हामीलाई भगवानको भक्ति हुन सक्दैन। मान्छेले भन्छन् भन्न चाहिँ नि, तर हामीले के सोच्नुपर्छ भन्दा जसले कुरो बुझेको हुँदैन नि उसले के देख्छ, यो आइमाई हो, यो लोग्ने मान्छे हो, यो यस्तो हो, यो ब्राह्मण हो, यो यस्तो हो भनेर सोच्छौँ। हामीले सबैमा के भावले हेर्नुपर्दछ भन्दा भगवानको भावले हेर्नुपर्छ। त्यो पनि भगवानकै भाव हो। कि त भगवानको भाव हेर्नु पर्यो, कि त हाड मासु रगत मूत्र होइन, यो शरीर त त्यही हो। इदम शरीरम कृमिजाल सङ्कुलम रोजायुषम मूत्र पुरीस भाजनम। के भनेको छ, हाम्रो शरीर कि त यो शरीर नै वास्तवमा घृणा छ, हेरिसाध्यै छैन सबैको, कि त सबैमा के भावले हेर्ने त पुरुषलाई नारायणको भावले हेर्ने, स्त्रीलाई लक्ष्मीको भावले हेर्ने, त्योदेखि बेगर अरू केही पनि छैन शास्त्रमा पाए। अब भगवान शुकदेवले सबै त्याग दिनु भएको छ, यो कठपुतली हो, यो हाड मासुले भरिएको, यो केही होइन भनेर त्याग दिनुभयो। नारदजी चाहिँ अब मलाई छोएला भनेर पर हट्नुभयो। हेर्नुहोस् त, अब श्रेष्ठ को हुनुभयो त भन्दा नारदभन्दा पनि श्रेष्ठ चाहिँ भगवान शुकदेव ठहरिनुभयो। किनभने कसैलाई पनि त्यागेर त्यागिन्न। हेर्नुहोस्, जबसम्म हामीले यथार्थ कुरो बुझ्दैनौँ, जुन कुरो बुझ्नुपर्ने हो त्यो कुरो बुझ्दैनौँ, तबसम्म हामीमा विषमता नै हुन्छ, भेद बुद्धि नै हुन्छ। हेर्नुहोस्, त्यो भेद बुद्धि नाश नभएसम्म हामी भगवानमा भक्ति गर्न पनि सक्दैनौँ। यो कुराहरू वर्णन गरेको छ। हेर्नुहोस्, अब यहाँ के भइदियो त, पुलस्त्य मुनि तपस्या गर्नुभएको छ, उहाँ एउटी आएर कहिले यताउति गर्ने त तपस्यामा मुनिहरू साधनामा रहेको बेलामा सुरुमा बाधक हुन्छ। हेर्नुहोस्, सिद्ध अवस्थामा पुगिसकेपछि त्यसले पनि छुँदैन। साधनामा सुरुवातमा त बाधक हुन्छ नि त जे कुरा पनि। त्यसपछि अब यहाँ भन्नुभयो, सर्वतु सुपभोग्यत्वात् रम्यत्वात् काननस्य च नित्य सस्तास्तु तं देशं गत्वा क्रीडन्ति कन्यकाः। सबैजना त्यहाँ के गर्न थाले, नारीहरू आएर कोही कोही चाहिँ गाना बजाउन थाले, कोही नाच्न थाले, कोही बजाउन थाले। वास्तवमा के हुन्छ भने अन्तिममा पुगिसकेपछि यी गाना बजाना पनि छुट्छ। हेर्नुहोस्, ब्रह्मको आत्मज्ञानको अन्तिम चिज कि त्यही भएर त सन्यासीहरूले हार्मोनियम बजाउँदैनन् नि, साधुहरूको लागि हार्मोनियमको पनि आवश्यकता हुँदैन रहेछ। अन्तिममा पुगिसकेपछि त्यो कुरो पनि हट्छ। हेर्नुहोस् त, त्यो अवस्था माथिल्लो कुरामा पुगिसकेपछि गाना बजाना सबै कुरो आफूलाई तन्मयता साथ आफूले रमाउने हो भने आफ्नो ठाउँमा चाहिँ समय व्यतीत गर्नको लागि। तर अन्तिममा कुरो बुझिसकेपछि, किनभने अब भगवान्मा प्रेम गर्नु प्रेम स्वतै छ, भगवत रूप भइसकेको हुन्छ, त्योसम्म छुटिसक्छ। हेर्नुहोस्, त्यो अवस्थामा पुगेपछि अब त्यहाँ आएर त के गर्न थालेछन् भन्दा ती पुलस्त्यलाई गाउने बजाउने नाच्ने वरिपरि आउने डिस्टर्ब गर्ने भनौँ न तपस्या गर्दा। अथरुष्टो महातेजा व्यजहार महामुनि यामे दर्शनमा गच्छते सागर्भं धारयिष्यति। त्यसपछि महामुनि तपस्वी पुलस्त्य मुनि चाहिँ धेरै रिसाउनु। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने कोही पनि व्यक्ति साधनामा बसेको हुन्छ होइन, अब मलाई भगवान प्राप्त गर्ने तीव्र इच्छा छ, मलाई केही पनि डिस्टर्ब नहोस् भनेपछि हामीले कुनै प्रकारले पनि कसैलाई बाधा गर्नु हुँदैन। कोही व्यक्ति समाधिमा बसेको छ भने त्यहाँ नपुग्नु रे। महाराज परीक्षितले समाधिमा बस्नुभएको शमीक मुनिको गलामा सर्प लगाइदिएछ छ नि त, कारण यही होइन त। पानी प्यास लाग्यो परीक्षितलाई, भोक पनि लाग्यो, गए पानी मागे, अब समाधिमा बसेका छन्, साधनामा बसेका छन्, बाहिर गएका छन्, आफ्नै साधनामा लागेका व्यक्तिलाई कसैको ख्याल हुँदैन। हेर्नुहोस्, पानी मागे बोलेनन्। अब उता राजा त रिसाए, मसँग रिसाए, म घमण्ड गरे, अहङ्कार रहेछन्, खत्तम रहेछन्, अब बुझ्दै नबुझ्दै त भन्नु भएन नि होइन। लगेर मरेको सर्प लगाइदिए। मरेको सर्प लगाइदिइसकेपछि आफूले के गरे, जिउँदो सर्प फेरि होइन, मरेको सर्प त परीक्षितलाई लगाइदियो, उनलाई काल श्राप पर्यो। त्यसै कारणले गर्दा जो व्यक्ति साधनामा हर कुराले साधनामा लगाइरहेको हुन्छ नि त, कोही तप गरेर साधना गरिराखेको होला, कोही भजनै गाएर पनि साधना गरिरहेको हुन्छ। आफ्नै कोठामा म भजन गाएर साधना गरिरहेको छु भन्दा त्यहाँ बाधा गर्न पनि भएन। कोही स्वाध्याय किताब स्वाध्याय गरिरहेको हुन्छ, कोही जप गरिराखेको हुन्छ, कोही कथा सुनिरहला होइन, हर प्रकारका विधाहरू छन्। त्यसमा कहिले पनि बाधा नपार्नु, ठुलो खतरनाक चाहिँ त्यो हुन्छ। अनि पुलस्त्य मुनि रिसाउनु भयो, ती नाच्ने गाउने वरिपरि आउने, जतिखेर साधना गर्न थाल्छन् त्यतिखेर आउने, नाच्ने गाउने बजाइदिने।
गर्न थालेपछि महामुनि तपस्वी रिसाउनुभयो। रिसाइसकेपछि यो अत्यन्त रिसाएर के गर्न थाल्यो भन्दा अब त्यो श्राप दिन्छु म भनेर, अबदेखि आइन्दा जो कोही मेरो अगाडि आएर मेरो तप साधनामा विघ्न पार्दछ भने त्यो गर्भवती हुनेछ भन्ने श्राप। हेर्नुहोस्, ऋषिको श्राप। अब बिजोग हो कि भएन, सर्वनाश हुन्छ कि हुँदैन ल हेर्नुहोस्, मुनिको श्राप हो। तस्तु सर्वं प्रतिश्रुत्य तस्य वाक्यं महात्मना ब्रह्मशापात् भीता तं तं देशं नोपचक्रमुः। अब त्यो ती ऐपछि नाच्ने ती के कन्याहरूले सुनेछन्, डराएर भागे। एक दिन चाहिँ नसुनेकी कन्या चाहिँ गइछिन्। हेर्नुहोस्, त्यो श्राप परेको छ भन्ने थाहा दिएको छ भन्ने थाहै थिएन। तृणबिन्दो तु राजर्षे तनया न शृणोत् तथा गताश्रमपदं तत्र विचचार सुनिर्भयः। तृणबिन्दुकी कन्याले चाहिँ त्यो श्राप सुनेकी थिएनन्। ती अरू अरू साथीहरू पनि त्यहाँ आउलान् भनेर त्यो ऋषिका वरिपरि गएर यसो हेरेर भन्न थालिन्। ती मुनि चाहिँ के गर्न लागेका थिए, बडा उच्च कण्ठले वेदका मन्त्र वेदका पाठ गर्दै थिए। त पुलस्त्य मुनि चाहिँ तस्मिन् काले महातेजा प्रजापत्य महान ऋषि स्वाध्यायमकरोत् तत्र तपसा भविता स्वयं। त्यसपछि पुलस्त्य के गर्ने वेदका मन्त्र स्वाध्याय गरिराखेका थिए। वेद ध्वनि सुनेर ती कन्या चाहिँ तृणबिन्दुकी कन्या चाहिँ उभिएर हेरेर बसिछिन्। थाहै छैन ऋषिले रिसाएर श्राप दिए पत्तो छैन, उनी चाहिँ हेरेर बसिछिन्। हेरेर बसेपछि वेदको मन्त्र पनि सुनिन्। सुन्ने बित्तिकै उनलाई के लाग्यो भने शरीरमा, आफ्नो शरीरमा असजिलो भएको शरीर एकैचोटि पहेँलो भयो। एउटा हामीले के विचार गर्नुपर्छ भने ऋषिमुनिहरू भनेको सामान्य होइन। ऋषिमुनिहरू भनेको सामान्य व्यक्ति, हामी जस्तै व्यक्ति होइन है। जसलाई के भनिन्छ, आप्त पुरुष भनिन्छ। आप्त पुरुष भनेको जसले यथार्थ कुरालाई बुझेको छ, यथार्थ कुरालाई चिनेको छ भने उसले जे बोल्दा पनि त्यो प्रमाण हुन्छ। हेर्नुहोस्, त्यो जो के नारी अगाडि आउँछ गर्भवती हुनुपर्छ भन्दा अब ती बिचरा तृणबिन्दुकी छोरी वेद पाठ गरिरहेको ठाउँमा उभिँदाखेरि उनको शरीरमा गर्भ बस्यो त्यत्तिकै पाठ गर्दा गर्दै। किनभने भूत भविष्य वर्तमान सब कुरा थाहा हुन्छ मुनिहरूलाई। हेर्नुहोस्, त्यसपछि अब चिन्ता गर्न थालिन्, ओहो मैले के किन यस्तो भयो भनेर आत्तिँदै गइन्, चिन्ता गर्न लागिन् र आफ्नो पिता कहाँ आत्तिँदै गइन् ती तृणबिन्दुकी कन्या। तां तु दृष्टा तथा भूता तृणबिन्दु रथा प्रभृति किं त्वयि तत्त्वमसदृशं धारयास्यात्मनो वपु। तृणबिन्दुले सोधे, तिम्रो शरीर यस्तो कसरी भयो, के कारणले भयो? अब ती छोरीको पनि दोष छैन, हेर्नुहोस्, ती तृणबिन्दुकी छोरीको पनि दोष छैन। अब छोरीले बाबालाई भन्ने कसरी, के गरी भयो? अब भन्न लागिन्, यो तिमीले जे गर्यौ यो अयोग्य गरेकी छौ हे छोरी, यो अनुचित कर्म हो। सातु कृत्वाञ्जलिं दोनो कन्योवाच तपोधनं न जाने कारणं तात येन मे रूपमीदृशम्। बिचरा ती कन्या हात जोडेर भन्न थालिन्, पिताजी कारण के हो मैले केही बुझ्न सकिनँ, मेरो शरीर यो अवस्थामा भयो भन्न थालिन् ती कन्या। किं तु पूर्वं गतास्मि का महर्षेर्भावितात्मना पुलस्त्याश्रमं दिव्यमन्वेष्टुं सुसखी जना। म योभन्दा अलिकति अगाडि पिताजी, म त्यहाँ एउटा पवित्र अन्तःकरणवाला पुलस्त्य महर्षि पुलस्त्यको दिव्य आश्रममा म त्यहाँ सखीलाई खोज्नको लागि म एक्लै पुगेकी थिएँ, मेरो यो अवस्था हुन गयो भनेपछि अब तृणबिन्दुले ध्यानपूर्वक हेरे के भएछ त भनेर ध्यान गर्दा सबै कुरो तृणबिन्दुलाई थाहा भयो। थाहा भइसकेपछि अब बुझिसकेपछि सतो विज्ञायतं शापं महर्षे भावितात्मना गृहीत्वा तनयां गत्वा पुलस्त्यमिदमब्रवीत्। अब ती पवित्र छोरी, ती छोरीलाई लिएर ती तृणबिन्दु पुलस्त्य कहाँ नै गए। उहाँ गएर उनले त्यहाँ गइसकेपछि ती तृणबिन्दुले भन्न थाले, भगवंस्तनयां मेतां गुणैः स्वैरेव भूषितां भिक्षां प्रतिगृहाणे मां महर्षे स्वयमुद्यतां। मेरी यी कन्या धेरै गुणले युक्त छिन् हे मुनिवर, अब हजुरले स्वयं प्राप्त भएको भिक्षा समान गरेर यी छोरीलाई हजुरले ग्रहण गर्नुहोस्, अब यो छोरी हजुरले राख्नुहोस्।
अब तृणबिन्दु पुलस्त्यलाई छोरी जिम्मा लगाउन हिँडे, हेर्नुहोस् कति धर्म भाग्यको कुरा हो नि होइन। हेर्नुहोस् त, हजुर तपस्यामा लागिराख्नुहुन्छ, हजुर थाक्नुहोला, हजुरको सेवा गर्छिन्, शुश्रूषा गर्छिन्, हजुरले नै राख्नुहोस् यी छोरी भनेपछि त्रम्भुबाण ततद वाक्यम राजर्षि धार्मिकं तदा जिगृक्षुर प्रविधे कन्यां बाढमित्येव सत्प्रिजः। त्यसपछि धर्मात्मा राजर्षिलाई देखेर त्यो कन्याको ग्रहण गर्ने इच्छा पनि पुलस्त्यले गर्नुभयो। अब यी कन्यालाई म आफै स्वीकार गर्छु भनेर पुलस्त्य मुनिले त्यो ग्रहण गर्नुभयो, लिनुभयो, स्वीकार गर्नुभयो त्यो तृणबिन्दुकी छोरी। स्वीकार गरेर दत्त्वा तु तनयां राजा सोमाश्रम पदं गत सापि तत्र वसत कन्या तोषयन्ती पतिं गुणैः। यसरी महर्षिको कन्या दिएर राजा तृणबिन्दु आश्रमबाट हिँडे। हिँडिसकेपछि अब त्यो कन्या गुणले आफ्नो गुण छ, अत्यन्त राम्रो गुण छ उनको, आफ्नो पतिलाई सन्तुष्ट गर्दै गर्न लागिने। तयास्तु शीलवृत्तिभ्यां तुतो स मुनिपुङ्गवः प्रीतसतु महातेजा वाक्यमेतदुवाचः। शील सदाचारले महातेजस्वी मुनिवर पुलस्त्य चाहिँ के भयो त, सन्तुष्ट भएर प्रसन्नपूर्वक ती पुत्रीसँग, तृणबन्धकी पुत्रीसँग बोल्न थाले। यहाँ गर्व छ हेर्नुहोस्। यस्मात् विस्तृतो वेदस्तो ये ध्यायतो मम तस्मात् स विश्रवा नाम भविष्यति न संशयः। हे देवी, अब भन्नुभयो, हे देवी म वेदको स्वाध्याय गरिराखेका थिएँ। अब ती देवीलाई, तृणबिन्दुकी छोरीलाई भन्नुभयो पुलस्त्यले, म वेदको स्वाध्याय गरिराखेको थिएँ, तिमीले त्यहाँ आएर वेदको सुन्यौ, वेदलाई श्रवण गर्यौ। वेद त सुनेकी हुने, अर्थ गल्ती त गरेकी होइन नि ती तृणबिन्दुकी छोरीले। वेद श्रवण गरेकी हुनाले अब तिमीबाट जन्मिएको छोराको नाम चाहिँ विश्रवा राख। अकस्मात यसरी नजन्मिया भएदेखि यी राक्षसहरू कहाँबाट जन्मिने थिए? वेदव्यासको जन्म त्यस्तै गरी भएको छ हेर्नुहोस् होइन, अचम्म छ नि त होइन। त्यो सबै भाग्यवशको कुरा हुन्छ, दैववशको कुरा हुन्छ। हेर्नुहोस् त, वेदव्यासको जन्म प्रशस्ति सके त्यसै छ हेर्नु। विश्रवा नामका ऋषि भए र यिनको नाम चाहिँ के हुन्छ त अब भन्दा विश्रवण नामले यिनी कहलिने छन् भन्नु। हेर्नुहोस्, एवं मुक्ता तुषा देवी प्रविष्टेनान्तरात्मना अचिरेण नैव कालेन सुत विश्रवसं सुतम। यसरी प्रसन्न चित्त भएर तिनले के गर्न थालिन् त भन्दा हर्षको साथमा चाहिँ के गरे, पुत्रको जन्म दिइसकेपछि यश र धर्मले सम्पन्न भएर तीन लोकमा विख्यात भए। महामुनि विश्रवा जन्मेको प्रसङ्ग आयो आजको कथा। त्यसपछि श्रुतिमान समदर्शी च व्रताचार ततस्तथा पितेव तपसा युक्तो ह्यभवद विश्रवा मुनि। विश्रवा मुनिको वेदको विद्वान समदर्शी व्रत आचरण पालन गर्नमा पनि पिताको समान नै तपस्वी भए। ल अब विश्रवा पनि पिता समान नै, पुलस्त्य समान नै तपस्वी थिए, साधु थिए। अब आउँछ यहाँ कुबेरको उत्पत्ति। अब विश्रवाबाट कुबेर कसरी जन्मे त भन्ने प्रसङ्ग आउँछ। अथ पुत्र पुलस्त्यस्य विश्रवा मुनि पुङ्ग। ए काने खुसी गर्नु हुँदैन है कथा बेला, काने खुसी गर्यो भने खासा खुसी कथा सुन्न आयो मान्छेले काने खुसी गर्यो भने त गयो भने। पुलस्त्यस्य अथ पुत्र पुलस्त्यस्य विश्रवा मुनि, ठ्याक्क अगाडि नै भन्नुपर्छ, पछाडि कुरा काट्नु कसैको हुँदैन, पाप लाग्छ, दोष लाग्छ। अथ पुत्र पुलस्त्यस्य विश्रवा मुनि पुङ्गव अचिरेणैव न कालेन पितेव तपसि स्थितः। अब के भन्नुभयो हेर्नुहोस् त, पुत्रस्य भने अब विश्रवा मुनि जन्मे हेर्नुहोस् होइन, विश्रवा जन्मिसकेपछि अब कुबेरको जन्मको प्रसङ्ग बताउन थाल्नु हेर्नुहोस् है। पुलस्त्यको पुत्र चाहिँ अब विश्रवा मुनि चाहिँ के गर्न थाले त भन्दा फेरि पनि तपस्यामा लाग्न थाले। हेर्नुहोस् उनी कस्ता थिए त भन्दा सत्यवादी, शीलवान, जितेन्द्रिय, स्वाध्याय परायण र बाहिर भित्र पनि उनी दुईटैतिर पवित्र, बाहिर पनि पवित्र थिए र भित्र पनि पवित्र थिए। र सम्पूर्ण भोगमा पनि उनी के थिए त भन्दा अनासक्त थिए। उनी चाहिँ के थिए त भन्दा विश्रवा मुनि चाहिँ सम्पूर्ण भोगमा पनि अनासक्त थिए र सदा के गर्थे त धर्ममा तत्पर रहन्थे। ज्ञात्वा तस्य तु तद्वृत्तं भरद्वाजो महामुनि ददौ विश्रवसे भार्या ससुतां देववर्णिनम्। अब विश्रवाको आचरण सुनिसकेपछि अब के गर्न थाल्नुभयो भन्दा विश्रवाको आचरण देखेपछि भरद्वाज मुनि हुनुहुन्थ्यो। भरद्वाज मुनिलाई चाहिँ आफ्नै छोरी दिने इच्छा लाग्यो। हेर्नुहोस्, भरद्वाज मुनिलाई होइन, कसैको कुनै कसैको छोरो राम्रो देख्यो भने आफ्नो छोरी हुर्की परेको छ भने त्यसलाई चाहिँ छोरी दिन पाएदेखि होइन लाग्छ नि, लाग्दैन? छोरी हुर्की परेको छ होइन, अब कुनै असल कुमार देख्यो भने यसलाई चाहिँ छोरी दिन पाए मेरो असल हुने थियो, मेरो राम्रो हुने थियो भन्ने हुन्छ। त्यो लाग्यो भरद्वाज मुनिलाई। हेर्नुहोस्, अनि भरद्वाज मुनिले के गर्न थाल्यो भन्दा अब यिनीसँग चाहिँ मेरो छोरीको विवाह गराइदिन पाए हुन्थ्यो भन्ने लाग्यो। प्रतिक्रिया तु धर्मेण भरद्वाज सुतां तदा प्रजान्ने सिकया बुद्ध्या श्रेयो ह्यस्य विचिन्तयन्। धर्मका ज्ञाता मुनिवर विश्रवा मुनि चाहिँ बडा प्रसन्नले अब के गरे त, अब भरद्वाज मुनिकी छोरी पनि त्यति नै गुणवती थिइन्, शीलवती थिइन्, रूपवती पनि थिइन्। अब विवाह गरेर विवाह गराइदिनु भयो कोसँग त? विश्रवा मुनिसँग। ल हेर्नुहोस् है, कति राम्रो प्रसङ्ग आएको छ आज, कुबेरको जन्मको प्रसङ्ग आउँदैछ। त्यसपछि जनयामास धर्मज्ञ सर्वैर्ब्रह्म गुणैर्वृतं तस्मिन् जाति सुसमृष्ट सबभोव पितामह। त्यसपछि विचार गर्दा गर्दा अब लोक कल्याण गर्ने हिसाबले के गर्न थाले त भन्दा उनी पनि अद्भुत पराक्रमी थिए, गुणोचित धेरै गुण पनि उनको थियो। र अब के भयो त भन्दा पुलस्त्य मुनि बडा प्रसन्नता भए। दृष्टा श्रेयस्करीं बुद्धिं धनाध्यक्षो भविष्यति नाम चास्य करोद प्रीत सातं देवर्षिभिस्तदा। दिव्य दृष्टिले देख्नुभयो। देखिसकेपछि अब विवाह भइसक्यो। विवाह भइसकेपछि उनको पनि सन्तान जन्मिने बेला हुन लाग्यो विश्रवा मुनिको, विश्रवा र ती भरद्वाज मुनिकी छोरी। अब तिनबाट चाहिँ के जन्मियो त? एउटा दिव्य सन्तान जन्मियो। त्यो सन्तान चाहिँ के नाम राखे त भन्दा धनाध्यक्ष। विश्रवाको छोरोको नाम के भयो त? वैश्रवण। वैश्रवण भनेको चाहिँ कुबेर। विश्रवाको छोराको नाम के भयो? वैश्रवण। वैश्रवण भनेको कुबेर हो है। वैश्रवण भनेर कहीँ आयो भने उनको नाम के भयो त? कुबेर हो। कुबेर जन्मे। को कसरी जन्माएर छन् बुझ्यो है। पहिला पुलस्त्य भए, पुलस्त्यबाट विश्रवा भए, विश्रवालाई भरद्वाज मुनिकी छोरी बिहा गरे, त्यहाँबाट कुबेर जन्मे। कुबेरको जन्म प्रसङ्ग धेरै पुराणमा फरक छ। शिव पुराणमा अर्कै छ, यहाँ अर्कै छ है। यहाँ यस्तो आयो है। त्यसपछि सतो वैश्रवणस्तत्र तपोवन गतस्तदा अवरधातुति होतो महातेज यथा नलः। कुमार वैश्रवण अब के गर्न थाले त भन्दा प्रज्वलित अग्निको समान बढ्न थाले, हुर्कन थाले, तेजिप्यमान तेजिला थिए। तस्याश्रम पदस्थस्य बुद्धिर्जाज्ञे महात्मन चरिष्ये परमं धर्म धर्मो हि परमा गतिः। अब मनमा यस्तो विचार उत्पन्न भयो कि वैश्रवणको, म उत्तम धर्मको आचरण गर्छु, धर्म नै परम गति हो भन्ने विचार गर्नुभयो। शतवर्ष सहस्राणि तपस्तप्ता महावने यन्त्रितो नियमैरुग्रैः सकारासु महातपः। यसरी निश्चय गरेर 1000 वर्षसम्म चाहिँ कठोर तपस्या गरे। 1000 वर्षसम्म हेर्नुहोस्, 1000 वर्षसम्म चाहिँ कठोर तपस्या गरे, नियममा बाँधिएर। तपस्या गर्न सजिलो छ त? इन्द्रियलाई जितेर कठोर 1000 वर्षसम्म एउटै आसनमा नियममा बाँधिएर भनेको छ कठोर तपस्या गर्दा। हेर्नुहोस् कसरी तपस्या गरेछन् त भन्दा 1000 वर्ष पुरा भइसकेपछि अर्को विधि बदल्थे तपस्या गर्ने विधि। एउटा विधि चाहिँ जल मात्रै पिएर 1000 वर्ष, अर्को विधि चाहिँ हावा मात्रै पिएर 1000 वर्ष, अर्को विधि चाहिँ निराहार केही पनि नखाइकन 1000 वर्ष। यसरी तपस्या गरे। हेर्नुहोस् त, हामी एक दिन एकादशी व्रत गर्नु पर्यो भने वे मरियो क्यारे जस्तो हुन्छ होइन। आज मैले व्रत बसेको छ भन्यो, अनि 4 किलो स्याउ खायो, 3 किलो सुन्तला खायो, 7 कप चिया खायो, व्रत बसेको छ। व्रत हो कि व्रत हो के हो थाहा छैन। सियावर रामचन्द्रको जय हो। त्यसपछि 1000 वर्षसम्म यसरी व्रत गर्नुभयो। परितुष्टोस्मि ते वत्स कर्मणानेन सुव्रत वरं वृणीष्व भद्रं ते वराहस्तं महामते। यसरी व्रत गरिसकेपछि अब एक समय के गर्नुभयो भन्दा व्रतबाट नि प्रसन्न हुनुभयो। ब्रह्माजी त्यहाँ आउनुभयो, सारा देवताहरू पनि त्यहाँ आउनुभयो। वर माग भन्नुभयो कसलाई त? वैश्रवणलाई, कुबेरलाई। यसरी व्रत गरेछ, तपस्या गरेछ, अब किन व्रत गर्यौ त? कुनै कारण नभए त व्रत गरेनौ।
भन्दा अब यो वर माग भनेपछि अब तिमी वर लिनको लागि योग्य छौ माग भनेपछि उनले चाहिँ के वर मागे त भन्दा म लोकपाल हुन चाहन्छु, मलाई लोकपालको पद दिनुहोस्। अथा ब्रवीत वैश्रवण पितामहमुपस्थितं भगवान लोकपालत्वमिच्छेहं लोकरक्षणम्। म लोकपाल हुन चाहन्छु भनेपछि अब ब्रह्माजीले यहाँ के भन्नुभयो त भन्दा म चौथो लोकपाल सृष्टि गरेर तिमीलाई दिन्छु, चौथो लोकपाल सृष्टि गरेर म तिमीलाई दिन्छु भन्नुभयो। हेर्नुहोस्, अहं वै लोकपालानां चतुर्थं स्रष्टुमुद्यत यमेन्द्र वरुणानां च पदं यत्तव चेप्सितम्। यम इन्द्र वरुणको जो पद छ त्यस्तै अर्को लोकपद तिमीलाई पनि म दिनेछु र त्यो अभिष्ट छ भन्नुभयो। तद्गच्छ बत धर्मज्ञं निधि सत्तमवाप्नुहि चक्राम्बुपयमानं च चतुर्थस्तं भविष्यसि। अब इन्द्र वरुण यमको साथमा चौथो लोकपाल कहलाउँछ हैन। ब्रह्माजीले ती वैश्रवणलाई के गर्नुभयो त? वरदान के दिनुभयो? लोकपाल हुने वरदान दिनुभयो। यच्च पुष्पक नाम विमानं सूर्य सन्निभं प्रतिगृणीशयानार्थं त्रिदशै समतां व्रजः। सूर्यतुल्य तेजस्वी पुष्पक विमान छ, त्यो सवारीको लागि ग्रहण गर्नुहोस्, देवता समान होइजानुहोस्, तिम्रो कल्याण होस्। यसरी वरदान दिनुभयो। वरदान दिइसकेपछि धनाध्यक्ष पनि भयो। कुबेर के भयो त? शिवपुराणमा चाहिँ कुबेरले कठोर तपस्या गरेर नवनिधिका मालिक अलकापुरीको राजा बनाएको प्रसङ्ग पनि छ। यहाँ चाहिँ त्यति मात्रै छ, धनाध्यक्ष मात्रै बनाएको प्रसङ्ग छ र लोकपालको लोकपद दिनुभयो। निवासनं समे देवो विदधे स प्रजापति सपस्य भगवान किञ्चिन निवासं साधु मे प्रभो। प्रजापतिले त्यसपछि कोही मेरो अब निवास स्थानै के गर्नु, अब बस्ने ठाउँ चाहिँ म कहाँ बसौँ त भन्नुभयो कुबेरले। अब म सबै कुरो लोकपाल हो होइन, लोकपाल त थाहा पद दिनुभयो, अब बस्ने थलो पनि त चाहियो, एउटा तिथि चाहियो, म कहाँ बसौँ त भनेर प्रश्न गर्नुभयो। एवं मुक्तस्तु पुत्रेण विश्रवा मुनिपुङ्गवः वचनं प्राह धर्मज्ञ श्रूयतामिति सत्तमः। त्यसपछि विश्रवालाई भन्नुभयो, यहाँबाट दक्षिण समुद्रको तटमा एउटा त्रिकुट नाम गरेको पर्वत छ। अब कुबेरलाई बस्नको लागि एउटा थलो दिँदै हुनुहुन्छ है, त्रिकुट नाम गरेको पर्वत छ, त्यहाँ एउटा शिखरमा चाहिँ एउटा विशाल पुरी छ त्यो पर्वतमा। त्यहाँ चाहिँ इन्द्रको अमरावती पुरी समान एउटा दिव्य ठाउँ छ, त्यसको ठाउँ हो, नाउँ हो लङ्का। ल यति बेलासम्म होइन, लङ्का भन्नु पऱ्यो नि त कुबेर त होइन, लङ्कामा गएर बस्ने लङ्का ठाउँ, कुबेरलाई बस्ने ठाउँ चाहिँ ब्रह्माजीले व्यवस्था मिलाइदिएको रहेछ। हेर्नुहोस् है, लङ्का नगरी छ, इन्द्रको अमरावती समान रमणीय पुरी छ। विश्वकर्माले चाहिँ त्यो राक्षसको लागि भनेर बनाइदिनु भएको छ। तत्र तं वस भद्रं ते लङ्कायां नात्र संशय हेम प्राकार परिखा यत्र सत्र समावृतः। हे बेटा, हे छोरा, तिम्रो कल्याण होस्, त्यो लङ्कापुरी जाऊ कुबेरलाई भन्नुभयो। लङ्कापुरीमा गएर त्यो चाहिँ कस्तो छ अरे त भन्दा सुनले बनेको होइन, रावण, यो रावण बस्नुभन्दा नि पहिला हेर्नु ल सुनले बनेको छ, अत्यन्त दिव्य छ, अत्यन्त शस्त्रहरूले पनि सुरक्षित रहेको छ त्यो नगरी। त्यो पुरी रमणीय पुरी साही रुक्मै वैदुरी अतोरणा राक्षसै सा परित्यक्ता पुरा विष्णुर्भयार्हेदिता। यो पुरी चाहिँ बडा रमणीय छ। त्यसपछि के भयो त भन्दा यो मुढी चाहिँ, यो पुरी चाहिँ फाटक फाटक नै सुन निलमले बनिएको छ। पूर्वकालमा चाहिँ भगवान विष्णुबाट पीडित भएर राक्षसहरूले त्यो पुरी छोडिदिएका थिए। ल पहिला त्यहाँ रावण, कुम्भकर्ण, कुबेर बस्नुभन्दा पनि अगाडि चाहिँ अरू राक्षस बसेका रहेछन् हेर्नु। अनि भगवान विष्णुबाट पीडित भएर त्यो लङ्का पुरै खाली भएको रहेछ। भगवान विष्णुले ती राक्षसलाई लखेट्नु भएको रहेछ। हेर्नु है, यो कथा त अन्त छैन नि, यहाँ मात्रै हो। पहिला त्यो रावण, कुम्भकर्ण, त्यो कुबेर बस्नुभन्दा अगाडि अरू राक्षसहरू नै बसेर त्यो लङ्का नगरी चलाएको रहेछ। अनि भगवान विष्णुले ती राक्षसहरूलाई हटाइदिएर त्यो जनशून्य लङ्का नगरी रहेछ। अनि कुबेरलाई ब्रह्माजीले त्यो ठाउँ पनि दिनुभयो लङ्का। यति बेलासम्म हेर्नुहोस्, यो लङ्का नगरी कति छिटो सकिया भन्ने कथा सियावर रामचन्द्रको लङ्कापुरी अत्यन्त शून्य छ।
त्यो शून्य चाहिँ अब त्यो लङ्कापुरीमा गएर तिमी स्वामी बन भन्नुभयो। त्यसपछि यतच्छुत्ता सधर्मात्मा धर्मिष्ठं वचनं पितु निवासयामास तदा लङ्कां पर्वतमुरेधनी। अब यो लङ्कापुरीमा निवास गर भनिसकेपछि सतु तत्र वसत प्रीतो धर्मात्मा नैतरे सब समुद्र परिखायायाम लङ्कायाम विश्रवाते मजः। अब यसरी ती रावण ती कुबेर चाहिँ कहाँ गएर बस्न थाले त भन्दा लङ्का नगरीमा। अब लङ्का नगरीमा ती राक्षसहरूको वंश के के भए ती सबैको वंश वर्णन आउँछ हेर्नुहोस्। अब यो लङ्का नगरीमा यति प्रयति विद्युत केसी सुकेसी आदि यी सम्पूर्ण यी पहिला पहिला कस्ता कस्ता राक्षस थिए त, रावण र कुम्भकर्ण आउनुभन्दा अगाडि को को राक्षस थिए त, र किन विष्णुले परास्त गराएपछि किन लङ्का नर जनशून्य भयो, यी सबै कथा आएपछि अनि आउँछ अब यो कथा अब अर्को बुधबार। अब यो रामायण कथा हाम्रो लगभग धेरै छैन होइन, अब यो लगभग अब एक महिना जतिमा यो रामायण सक्छौँ। सकिसकेपछि यसको साङ्गता चाहिँ हाम्रो यो शुक्र हस्त खुलिसकेपछि हुनेछ। आजलाई कथा यति नै। ल आरती तयारी गर्नुहोला। सियावर रामचन्द्रको जय, पवन सुत हनुमान महाराजको जय। रावण मरिसकेपछि लगभग कथा त्यो ठुलो झ्याम्टा थियो।
त्यही त म त्यही खोज्न आउँदैछु।
आरती श्री रामायण जी की, आरती श्री रामायण जी की, कीरति कलित ललित सिया की, कीरति कलित ललित सिया की, गावत ब्रह्मा मुनि नारद, गावत ब्रह्मा मुनि नारद, वाल्मीकि विज्ञान विशारद, वाल्मीकि विज्ञान विशारद, सुख सनकादि शेषारु शारद, सुख सनकादि शेषारु शारद, बरनी पवन सुत कीरति की, बरनी पवन सुत कीरति की, आरती श्री रामायण जी की, आरती श्री रामायण जी की। गावत वेद पुराण हस्तगत, गावत वेद पुराण हस्तगत, छाओ शास्त्र सब ग्रंथन को रस, छाओ शास्त्र सब ग्रंथन को रस, बरनी पवन सुत कीरति की, सारांश समत सबनी की, आरती श्री रामायण जी की।
सुभग श्रृंगार मुक्ति जुवती की, हरली रोग भव भूरिया की, हरली रोग भव भूरिया की, बात मात सब विधि तुलसी की, बात मात सब विधि तुलसी की, आरती श्री रामायण जी की, आरती श्री रामायण जी की, कीरति कलि कललित सिया की, कीरति कलि कललित सिया की, आरती श्री रामायण जी की, आरती श्री रामायण जी की, आरती श्री रामायण जी की। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। तमेव माता च पिता तमेव, तमेव बन्धु सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देवः। हरिः ॐ। जनेन जन्मय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्ना देहनाकं महिमानः शतन्त च प्रपूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वै श्रवणाय कुर्महे। स्वामी कामानि कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विशतश्चक्षुरुतः विशतो मुखो विशतो बाहुरुतः विशतस्पादे सम्बाहुभ्यां धमति सम्पतत्र हृदया वा भूमि जनयन् देव एकः। सेवन्तिका बकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वा प्रबालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिसमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखा लेखनी पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालदे भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री सीतारामचन्द्राभ्यां नमः। सियावर रामचन्द्र को पवन सुत